Good morning, class. Previous भिडियोमा हामी quick revision of classification of एलिमेन्टको गरेको थियो। त्योभन्दा पहिला हामी फोर्स एन्ड मोसनको गरेको थियो। अब विद्यार्थीहरूको डिमान्ड छ, सर, एकचोटि फिजियोलोजिकल स्ट्रक्चर एन्ड लाइफ प्रोसेसको गरिदिनु। सो आज हामी यो च्याप्टरको क्विक रिभिजन, सर्टमा इम्पोर्टेन्ट क्वेसनहरूलाई टार्गेट गरेर र एसईईलाई टार्गेट गरेर हामी यसको रिभिजन गरौँ। यो च्याप्टरबाट 5 मार्क्सको क्वेसन एसईईमा आउनेछ। So let's start. Physiological structure र लाइफ प्रोसेसमा हाम्रो स्टार्टिङ टपिक छ, सबभन्दा पहिला हामीलाई पढ्नुपर्ने सर्कुलेटरी सिस्टम अथवा ब्लड सर्कुलेटरी सिस्टम, अथवा यसलाई हामी अर्को नाम पनि भन्न सक्छौँ, ट्रान्सपोर्टेसन सिस्टम, ट्रान्सपोर्टेसन सिस्टम अथवा यसलाई इन्टर्नल ट्रान्सपोर्टेसन सिस्टम पनि भनिन्छ। के छ यो? यो मतलब के भयो? अक्सिजन र न्युट्रिएन्ट्सलाई, होइन, अक्सिजन र न्युट्रिएन्ट्सलाई पुरै बडीमा डिस्ट्रिब्युट गर्ने, पुगाउने, डिफ्रेन्ट सेलहरूसम्म पुगाउने यो पुरा ओभरअल जुन सिस्टम छ, होइन, अक्सिजन, न्युट्रिसन्स, हर्मोन्स, होइन, यिनीहरूलाई पुरै बडीमा डिफ्रेन्ट सेलहरूसम्म, होइन, डिफ्रेन्ट बडी पार्ट्समा, डिफ्रेन्ट टिस्युहरूमा पुगाउने जुन ओभरअल सिस्टम छ, यसलाई भन्छ सर्कुलेटरी सिस्टम अथवा ट्रान्सपोर्टेसन सिस्टम अथवा इन्टरनल ट्रान्सपोर्टेसन सिस्टम, होइन। यो जुन हाम्रो ट्रान्सपोर्टेसन सिस्टम छ, यसको मेन तिनवटा कम्पोनेन्टहरू छ। So components of transportation system अथवा इन्टरनल ट्रान्सपोर्टेसन सिस्टम, तिनवटा मेन कम्पोनेन्ट्सहरू छ। फर्स्टमा भनेको हाम्रो ब्लड, सेकेन्डमा भनेको हार्ट, सरी, सेकेन्डमा भनेको ब्लड भेसल्स एन्ड थर्डमा भनेको हार्ट। यो तिनटैको बारेमा आज हामी सर्टमा स्टडी गर्ने एसईईको लागि है। So let's start. सबभन्दा पहिला हामी ब्लडबाट स्टार्ट गरौँ। So let's start from blood. र ब्लडबाट धेरैचोटि क्वेसन सोधेको छ र मोस्ट प्रोभाबिलिटी छ कि यो पालि पनि क्वेसन आउन सक्छ ब्लडबाट। ब्लडसँग रिलेटेड यो पालि आउने चान्स छ, होइन। सो ब्लडबाट स्टार्ट गरौँ। ब्लडको डेफिनेसन के छ? पहिला ब्लडको अलिकता मेन कुराहरू बुझौँ। Blood is a fluid connective tissue. Nine क्लासमा पनि हामी पढाएको छौँ। Blood is a fluid connective tissue. किन? किनभने यसमा के हुन्छ? म्याट्रिक्सको कन्सन्ट्रेसन हाई हुन्छ र सेलको कन्सन्ट्रेसन के हुन्छ? लो हुन्छ। त्यही भएर यसलाई फ्लुइड कनेक्टिभ टिस्यु भनिन्छ। ब्लडको पिएच भ्याल्यु 7.3देखि 7.6 जति हुन्छ। एउटा मान्छेमा 4 लिटरदेखि 4.5 लिटरदेखि 6 लिटर जति ब्लड हुन्छ। एभरेज भ्याल्यु भनिन्छ 5.5 लिटर जति, अकर्डिङ टु our syllabus, ठिक छ। सो यो हाम्रो बेसिक कुरा छ ब्लडसँग रिलेटेड। ब्लडको मेन कम्पोजिसन के छ? कम्पोजिसन के छ? Composition of blood. Composition of ब्लडको हामी कुरो गर्छौँ भने ब्लड हाम्रो को दुईवटा कम्पोजिसनबाट बनाएको छ, प्लाज्मा, होइन, र ब्लड सेल। ब्लड सेललाई ब्लड कर्पसल्स पनि भनिन्छ है। पुरै ब्लडको भोल्युमबाट 55% भोल्युम प्लाज्माले अकुपाई गरेको हुन्छ एन्ड 45% हाम्रो ब्लड सेलले अकुपाई गरेको छ है। अब हेर, यही छ हाम्रो म्याट्रिक्स। म्याट्रिक्स कन्सन्ट्रेसन हाई छ, ब्लड सेलको कम्पोजिसन लो छ, यस्तैलाई भन्छ कनेक्टिभ टिस्यु, ठिक छ। सो प्लाज्मा के भयो? इफ ब्लडलाई हामी एउटा टेस्ट ट्युबमा राखेर है, ब्लडलाई हामी एउटा टेस्ट ट्युबमा हालिदिउँ, ब्लडलाई एउटा टेस्ट ट्युबमा हालिदिउँ र यो टेस्ट ट्युबलाई इफ हामी सेन्ट्रिफ्युगेसन मसिनमा राखेर सेन्ट्रिफ्युग गर्छु भने, घुमाउँछु भने माथि येल्लो कलरको फ्लुइड आउँछ। सब ब्लड सेलहरू तल सेटल भइदिन्छ र माथि येल्लो कलरको फ्लुइड आउँछ, येल्लोइस फ्लुइड आउँछ, लिक्विड आउँछ, होइन। त्यसैलाई भन्छ प्लाज्मा। र प्लाज्माको काम सोध्यो भने, फङ्सन सोध्यो भने प्लाज्माको दुईवटा मेजर काम छ। दुईवटा काम मात्र याद राख्नु, मेन काम। That is first छ हाम्रो ट्रान्सपोर्टेसन एन्ड सेकेन्ड छ रेगुलेसन। ट्रान्सपोर्टेसन के को? ट्रान्सपोर्टेसन न्युट्रियन्सको, ट्रान्सपोर्टेसन हर्मोनको। रेगुलेट के गर्छ? Body temperature. So यो थियो हाम्रो प्लाज्माको बारेमा। अब ब्लड सेल तिन टाइपको हुन्छ है।
RBC, WBC and platelets. तिन टाइपको ब्लड सेलहरू हुन्छ, आरबिसी, डब्लुबिसी एन्ड प्लेटलेट्स। अब डब्लुबिसीको पनि डिफ्रेन्ट टाइप्सहरू छ, ग्रानुलोसाइट्स, ए ग्रानुलोसाइट्स। फेरि ग्रानुलोसाइट्सको पनि तिनवटा टाइप छ, न्युट्रोफिल, इओसिनोफिल, ब्यासोफिल। त्यस्तै ए ग्रानुलोसाइट्सको पनि दुईवटा टाइप छ, लिम्फोसाइट्स एन्ड मोनोसाइट्स। लिम्फोसाइट्सको पनि टी लिम्फोसाइट्स, बी लिम्फोसाइट, त्यसपछि नेचुरल किलर सेल। त्यसपछि हाम्रो मोनोसाइट्सको पनि dendritic cell and phagocytic cell, macrophage पनि भनिन्छ है। सो त्यति हामीलाई पढ्नु छैन, हामी क्विक रिभिजन गर्छौँ र त्यो हामी हायर क्लासमा पनि तिनीहरूको बारेमा स्टडी गर्छौँ। एसईमा त्योबाट क्वेसन आउँदैन, जति क्वेसन आउँछ हामी मेन त्यसको कुरो गरौँ। सो प्लाज्मा बुझ्यो भने अब हामी कुरो गरौँ ब्लड सेलहरूको बारेमा। सो हाम्रो टपिक छ ब्लड सेल, ब्लड सेल्स, जसको अर्को नाम के छ? ब्लड कर्पसेल्स, हैन। सो ब्लड सेल तिन टाइपको छ, RBC, WBC and platelets. So let's start from RBC, red blood cell. यसको टेक्निकल नेम छ हाम्रो एरिथ्रोसाइट्स। एरिथ्रोसाइट्स यो बाइकन्केभ सेपको हुन्छ, ओभल हुन्छ, राउन्ड हुन्छ है। बाइकन्केभ दुवै साइड खाल्डो परेको हुन्छ है। 1 मिलिमिटर क्युब ब्लडमा 45 to 50 lakh RBC present हुन्छ। सबभन्दा बढी ब्लड सेलमा सबभन्दा बढी भनेको आरबिसी नै हुन्छ। यसको लाइफ स्पेनको कुरो गर्छु भने लाइफ स्पेन यसको 120 देखि 130 दिनको हुन्छ। धेरै बुकमा 120 देखि 103, 130 भनेको छ, धेरै बुकमा 120 भनेको छ, एभरेज 120 छ है। त्यसपछि आरबिसीमा हैन एउटा पिगमेन्ट हुन्छ जसको नाम छ हेमोग्लोबिन। हेमोग्लोबिन एउटा पिगमेन्ट हुन्छ, एउटा पिगमेन्टस प्रोटिन भनौँ, प्रोटिन छ यो हैन। यसले नै गर्दा ब्लड रेड कलरको हुन्छ, ठिक छ। र यसमा न्युक्लियस हुँदैन है, नो न्युक्लियस, आरबिसीमा न्युक्लियस हुँदैन। हेमोग्लोबिन जुन छ नि यो आइरन बेस्ड पिगमेन्ट प्रोटिन छ, पिगमेन्टस प्रोटिन हो। यसमा मतलब हेमोग्लोबिन बन्नलाई आइरन चाहियो। सो हाम्रो डाइटमा आइरन हुनुपर्ने, यदि आइरन भएन भने, आइरनको डिफिसियन्सी भयो भने हेमोग्लोबिनको कमी आउँछ, हेमोग्लोबिनको कमी आयो भने आरबिसीको कमी आउँछ र त्यस्तोमा हामीलाई डिजिजेस लाग्छ। कुन डिजिज त त्यो हामी एकछिनमा कुरो गर्छौँ हैन। आरबिसी, डब्लुबिसी, प्लेटलेट्स यो सब ब्लड सेलहरू हैन फर्म हुन्छ बोन म्यारोमा, डिस्ट्रोय हुन्छ लिभर स्प्लिनमा। सो यो याद राख्नु, फर्म हुन्छ बोन म्यारोमा, डिस्ट्रोय हुन्छ लिभर स्प्लिनमा। अब यहाँ सवाल आयो हेमोग्लोबिनको काम के छ? हेमोग्लोबिनको काम छ अक्सिजन ट्रान्सपोर्टेसन। हेमोग्लोबिन के गर्छ? अक्सिजनलाई उठाउँछ र डिफ्रेन्ट सेलहरूमा पुगाउँछ र सेलमा जुन कार्बन डाइअक्साइड प्रड्युस भएको होला त्यो कार्बन डाइअक्साइडलाई उठाएर फेरि रिटर्न ल्याउँछ र बडीबाट बाहिर फाल्छ लङ्सको थ्रु। सो ओभरअल हेमोग्लोबिनको काम के भयो? Oxygen transportation. त्यस्तै आरबिसीको काम पनि सोध्यो भने यही लेख्न सक्छु, अक्सिजन ट्रान्सपोर्टेसन। क्लियर? ओके। त्यस्तै आरबिसीको बारेमा हामीलाई अझै पढ्नुपर्ने, हरेक सेकेन्ड हाम्रो बडीमा 20 लाख, एभरेजमा 20 लाख जति आरबिसी डिस्ट्रोय भएर हुन्छ। फर्म कहाँ हुन्छ? बोन म्यारोमा। डिस्ट्रोय कहाँ हुन्छ? लिभर एन्ड स्प्लिनमा। 20 लाख जति आरबिसी डिस्ट्रोय भएर हुन्छ। र जब आरबिसी डिस्ट्रोय हुन्छ नि, डिस्ट्रोय हुँदाखेरि एक टाइपको प्रोटिन निस्किन्छ, बिलिरुबिन। बिलिरुबिन त्यो प्रोटिनले नै गर्दा हाम्रो स्टुल, हाम्रो टोयलेट येल्लो कलरको देखिन्छ। येल्लोइस हुनुको कारण त्यो छ। सो हामी आउट अफ सिलेबस नजाउँ हैन, आरबिसीको बारेमा अझै कुरो गरौँ। यसको नम्बर यदि हाम्रो एभरेजमा यति हुनुपर्ने, बट यदि यसको नम्बर बढ्यो त्यसको नाम दियौँ हामी इफिसियन्सी। इफिसियन्सी मतलब के भयो? बडीमा आरबिसीको नम्बर बढ्नु, मतलब 50 लाखभन्दा बढी भइदिनु 1 मिलिमिटर क्युबमा। त्यस्तो कन्डिसनमा एउटा डिजिज हामीलाई लाग्छ, एउटा मेडिकल टर्म्स हाम्रो कन्डिसन हाम्रो बडीमा भइदिन्छ जसको नाम छ पोलिसाइथेमिया। यदि आरबिसीको नम्बर बढ्यो भने पोलिसाइथेमिया। त्यस्तै आरबिसीको नम्बर घट्यो भने त्यसलाई हामी डिफिसियन्सी भनौँ, यदि आरबिसीको नम्बर घट्यो भने त्यो कन्डिसनमा हामीलाई लाग्छ एनिमिया। सो एनिमिया लाग्नुको कारण आइरनको डिफिसियन्सी, किनभने आइरन कमी हेमोग्लोबिनको कमी, हेमोग्लोबिनको कमी आरबिसीको कमी, र आरबिसीको कमी भयो भने एनिमिया लाग्छ। That's all. Function के भयो? Oxygen transportation. Haemoglobin के गर्छ? अक्सिजन उठाउँछ, सेलसम्म पुगाउँछ, सेलबाट कार्बन डाइअक्साइड लिन्छ, बडीबाट बाहिर फाल्ने काम गर्छ। सो जब हेमोग्लोबिन अक्सिजनसँग बाइन्ड गर्छ, अक्सी हेमोग्लोबिन फर्म गर्छ। जब कार्बन डाइअक्साइडसँग बाइन्ड गर्छ, कार्बो अक्सी हेमोग्लोबिन फर्म गर्छ। सो यो छ हाम्रो सबभन्दा इम्पोर्टेन्ट पोइन्टहरू आरबिसीसँग रिलेटेड। अब पढौँ डब्लुबिसीको बारेमा। सो सेकेन्ड ब्लड सेल छ हाम्रो डब्लुबिसी, व्हाइट ब्लड सेल्स। यसको टेक्निकल नेम छ हाम्रो leukocytes, leukocytes white blood cell बन्ने कहाँ? बोन म्यारोमा। डिस्ट्रोय कहाँ? लिभर एन्ड स्प्लिनमा। डब्लुबिसीको धेरै टाइप्सहरू छ र यसमा न्युक्लियस पनि हुन्छ र न्युक्लियस लोब्ड भएको हुन्छ। जस्तै कुनै कुनै यसको लोब्ड मतलब भनेको के भयो? न्युक्लियसबाट दुई तिनवटा भाग निस्केको हुन्छ, लोब्ड हुन्छ है। दुईवटा लोब पनि हुनसक्छ, कुनै कुनै तिनवटा लोब पनि हुनसक्छ। भागहरू धेरै पार्टहरू यस्तो निस्केको हुन्छ, बल्जेस भएको हुन्छ, हैन। सो यसलाई यसरी चिन्छ, यसको न्युक्लियस लोब्ड भएको हुन्छ, दुईदेखि तिन लोब्स, कुनैमा एउटा, कुनैमा दुईवटा, कुनैमा तिनवटा, कुनैमा पाँचवटा, त्यस्तो लोड भएको न्युक्लियसहरू हुन्छ। उनीहरूले धेरै टाइप्स डब्लुबिसीको र डिफ्रेन्ट टाइप्सको डिफ्रेन्ट फङ्सनहरू छ बडीमा, बट त्यो हामी हायर क्लासमा पढ्छौँ। एसईमा कुनै डब्लुबिसीको काम सोध्यो भने तिमीहरू के लेख्न सक्छौ कि यो इम्युनिटी, यो बडीको इम्युनिटी छ, बडीको सोल्जर छ, बडीलाई जम्सबाट बचाउँछ, कुनै डिजिजबाट बचाउँछ, प्याथोजेन्सहरूबाट बचाउँछ, बडीमा इम्युनिटी प्रोभाइड गर्छ, प्रोटेक्सन, ओभरअल प्रोटेक्सनको काम छ। अनि डब्लुबिसीको अझै के के कुरा याद राख्नुपर्ने? सो 1 मिलिमिटर क्युब ब्लडमा 4000देखि 11,000 डब्लुबिसी हुन्छ। 1 मिलिमिटर क्युब ब्लडमा डब्लुबिसीको काउन्ट यति छ। त्यसपछि हामीलाई के गर्नुपर्ने, यसको लाइफ स्पेन कति छ? यसको लाइफ स्पेन भनेको 14देखि 15 दिन मात्र छ। आरबिसीको थियो 120देखि 130, यसको 14देखि 15 दिन, मोस्टली बुकमा 15 लेखेको छ, कुनै कुनैमा 14 पनि लेखेको छ। यसको इफिसियन्सी भयो भने के हुन्छ? इफिसियन्सी धेरै अमाउन्टमा भइदियो, लार्ज अमाउन्टमा 11,000भन्दा बढी, अब के हुन्छ? त्यस्तो कन्डिसनलाई भन्छ ल्युकेमिया, ल्युकेमिया, जसलाई भन्छ ब्लड क्यान्सर। सो यसको इफिसियन्सी भइदियो भने ल्युकेमिया, लार्ज अमाउन्टमा डब्लुबिसी सेलहरू बडीमा प्रड्युस हुन थाल्छ, जसले गर्दा हामीलाई ब्लड क्यान्सर हुन्छ। र यसको डिफिसियन्सी भइदियो भने, मतलब कमी भइदियो भने त्यस्तोलाई भन्छ, त्यो कन्डिसनलाई भन्छ ल्युकोपेनिया। डब्लुबिसीको कमी मतलब हामीलाई कुनै बिमारी लाग्न सक्छ, इम्युन सिस्टम सप्रेस्ड भइदियो, कम्प्रोमाइज्ड भइदियो, सो कुनै बिमारी हामीलाई लाग्न सक्छ। सो यति यसको इम्पोर्टेन्ट पोइन्ट्सहरू भयो। थर्डमा छ हाम्रो प्लेटलेट्स। बन्छ कहाँ? बोन म्यारोमा। डिस्ट्रोय कहाँ हुन्छ? लिभर र स्प्लिनमा। थर्ड नम्बरमा छ हाम्रो प्लेटलेट्स। प्लेटलेट्सको टेक्निकल नेम छ हाम्रो थ्रोम्बोसाइट्स, हैन। डिस्क सेपको हुन्छ, डिस्क सेपको हुन्छ यो। डब्लुबिसी हाम्रो इरेगुलर सेपको हुन्छ, व्हाइट ब्लड सेल। बट एउटा कुरा, नामको लागि व्हाइट ब्लड सेल, यसको कलर चाहिँ कलरलेस हुन्छ, व्हाइट कलर हुँदैन है। र डब्लुबिसीको कुनै फिक्स्ड सेप साइज हुँदैन, अमियोबोइड सेप हुन्छ। जस्तै अमिबाको कुनै सेप साइज हुँदैन, त्यस्तै इरेगुलर सेपको हुन्छ, अमियोबोइड सेप त्यसलाई भनिन्छ। फेरि आरबिसी हाम्रो बाई कन्केभ, दुइटै साइड खाल्टो परेको। डब्लुबिसी हाम्रो बाई कन्भेक्स हुन्छ, दुइटै साइड फुलेको हुन्छ, डिस्क सेप हुन्छ र यसबाट यस्तो यस्तो स्पिन्डलहरू निस्किया हुन्छ, हैन। Platelets are the smallest ब्लड सेल इन्ट्रान्सहरूमा सोधिन्छ। त लार्जेस्ट ब्लड सेल कुन भयो? लार्जेस्ट ब्लड सेल भनेको डब्लुबिसीको एउटा टाइप छ मोनोसाइट। मोनोसाइट यो भनेको लार्जेस्ट ब्लड सेल भयो। लार्जेस्ट डब्लुबिसी पनि यही छ, लार्जेस्ट ब्लड सेल पनि यही छ। स्मलेस्ट ब्लड सेल भनेको प्लेटलेट्स। बट हामी प्लेटलेट्सको बारेमा पढेर यसो कुरो गरौँ। 1 मिलिमिटर क्युबमा 2 देखि 4 लाख प्लेटलेट्स हुन्छ। योभन्दा बढी पनि हुन्छ, यो एक्ज्याक्ट भ्यालु छैन। एक्ज्याक्ट भ्यालु कुरो गर्छु भने हायर क्लासमा पढ्छु, 1.5 देखि 4.5 लाख जति हुन्छ। बट हाम्रो सिलेबसमा चाहिँ 2 देखि 4 लाख। यसको लाइफ स्पेनको कुरो गर्छु भने लाइफ स्पेनमा 2 देखि 3 दिन मात्र हुन्छ। यो पनि गलत कुरो छ, बट हामी एससीमा यही लेख्छौँ। यसको लाइफ स्पेन 2 देखि 3 दिन मात्र हुन्छ, रियालिटीमा 8 देखि 10 दिनको हुन्छ लाइफ स्पेन, हैन। यसको नम्बर बढ्यो भने, यसको नम्बर इफिसियन्सी भयो भने, इफिसियन्सी मतलब के भयो? नम्बर बढ्नु। र त्यसको नम्बर बढ्यो, यसको नम्बर बढ्यो भने त्यस्तो कन्डिसनलाई भन्छ थ्रोम्बोसाइटोसिस। यो मेडिकल टर्म्स हो थ्रोम्बोसाइटोसिस, मतलब प्लेटलेट्सको नम्बर नर्मलभन्दा बढी भइदिनु, 4 लाखभन्दा बढी भइदिनु। बट डिफिसियन्सी भइदियो भने, डिफिसियन्सी नम्बर घटियो भने त्यस्तो कन्डिसनलाई भन्छ थ्रोम्बोसाइटोपेनिया। ठिक छ, ओके। अब प्लेटलेट्सको फङ्सन के छ? यसको फङ्सन के भयो त? बस एउटा फङ्सन याद राख्नु। फङ्सन के छ यसको? Blood clotting. अब ब्लड क्लटिङको पुरा प्रोसेस एउटा छुट्टै कुरो छ, जो चाहिँ 11 क्लासको जुलोजीमा हामी पढ्छौँ। कहिले पढ्न मन लाग्यो त्यसको माथि पनि म भिडियो बनाइदिउँला। प्लेटलेट्सको काम छ ब्लड क्लटिङ। जब कट लाग्यो, ब्लड बगिरहेछ होइन, इफ त्यो जम्न स्टार्ट हुँदैन भने पुरै बडीको ब्लड लस भइदिन्छ। त्यही भएर नेचरले हामीलाई यस्तो एउटा सिस्टम दियो, प्लेटलेट्स दियो, जसले ब्लड क्लटिङमा हेल्प गर्छ। केही छिनपछि त्यहाँ नेटवर्क फर्म हुन्छ र ब्लड हाम्रो क्लट भइदिन्छ। आरबिसीको काम के भयो? Oxygen transportation. डब्लुबिसीको काम के भयो? फाइट गर्ने, they are protection overall बडीलाई, होइन। र प्लेटलेट्सको काम के भयो? हाम्रो ब्लड क्लटिङ। सो यो थियो हाम्रो ब्लड सेलहरूको कुरा। अब हामी कुरो गर्छौँ ब्लड भेसल्सको बारेमा। ब्लड भेसल्स, तिनवटा ब्लड भेसल्स हुन्छ बडीमा, artery, vein and capillary, क्यापिलरिज, हैन। सो हामी आर्टरी र भेनको बारेमा अलि राम्ररी पढौँ, क्यापिलरिज एकछिनमा बुझ्ने। So let's start from artery and vein. Artery and vein दुईटैको differences पनि कतिचोटि सोधेको छ 2 मार्क्समा। सो इजी छ है। आर्टरी भनेको के भयो? यस्तो ब्लड भेसल जसले अक्सिजनेटेड ब्लडलाई क्यारी गर्छ। यो अक्सिजनेटेड ब्लड मात्र क्यारी गर्छ। अक्सिजनेटेड मतलब प्योर ब्लड जसमा अक्सिजन छ। भेन भनेको डिअक्सिजनेटेड ब्लडलाई क्यारी गर्छ। बट दुइटैको एक्सेप्सन छ। जति पनि आर्टरी छ सबले अक्सिजनेटेड ब्लड क्यारी गर्छ, एक्सेप्ट पल्मोनरी आर्टरी। बट जति पनि भेन छ सब डिअक्सिजनेटेड मतलब इम्प्योर ब्लड क्यारी गर्छ, एक्सेप्ट पल्मोनरी भेन। ठिक छ, ओके। आर्टरीमा ब्लड हैन high speed and high pressure ले फ्लो गर्छ, हाई स्पिड हाई प्रेसर। यसमा लो स्पिड र लो प्रेसरले ब्लड फ्लो गर्छ। आर्टरीको वाल हैन, यसको वाल एकदम थिक हुन्छ, यसको वाल भनेको थिन हुन्छ, पातलो हुन्छ।
अझै उनीहरूलाई दुईवटा डिफ्रेन्सेस याद राख्नुपर्ने, बट कमसेकम तिन चारवटा याद राखौँ। आर्टरीको कुरो गर्छु भने आर्टरीहरू डिप सिटेड हुन्छ। डिप सिटेड मतलब यो भित्रभित्र हुन्छ, माथि माथि हुँदैन, भित्र हाम्रो स्किन मसल्सको भित्र हुन्छ कि डिप सिटेड हुन्छ। बट यो भनेको सुपरफिसियल हुन्छ, माथि माथि हुन्छ। यो डिप सिटेड किन हुन्छ, क्वेसन सोध्न सकिन्छ कि why artery is deep seated? किनभने in artery blood flow with high speed and high pressure. If there is any cut in artery, there is a probability, there is a chance of loss of high amount of blood. धेरै ब्लड लस हुनसक्छ। बट भेनमा लो स्पिड लो प्रेसरमा हुन्छ। सो यसमा कट लाग्यो, माथिबाट कट लाग्यो भने थोरै ब्लड लस हुनसक्छ, होइन? सो भगवान्ले त्यसलाई भित्र राखेको छ, यसलाई बाहिर राखेको छ। एउटा चाहिँ मेन डिफ्रेन्सेस के छ? आर्ट्रीमा भल्भ हुँदैन, नो भल्भ, र यसमा भल्भ हुन्छ। भल्भ मतलब के भयो? मानौँ यो कुनै पाइप छ, मानौँ यो कुनै पाइप छ, माथि छतमा हामीलाई पानी भर्नुपर्ने। सो यदि तिमी स्लोमा पानी पुगायो भने, स्लोमा यदि पानी गइरहेछ भने यो ब्याक फ्लो हुन सक्छ, तलतिर झर्न सक्छ। सो भेनमा के हुन्छ? एकदम स्लो लो स्पिड लो प्रेसरले ब्लड फ्लो हुन्छ, होइन? सो यदि यसमा भल्भ दिएन भने ब्लड हाम्रो ब्याक फ्लो गर्न सक्छ। बट आर्ट्रीमा के छ? हाई स्पिडमा जान्छ, यसमा ब्याक फ्लो हुने चान्सै छैन। त्यही भएर आर्ट्रीमा भेन हुँदैन, यसमा भेन हुन्छ। सो यो भयो हाम्रो आर्ट्री एन्ड भेन। अब क्यापिलरिज के छ? क्यापिलरी के छ अब? अब हेर, आर्ट्री र भेन अलिक मोटो मोटो हुन्छ, ठुलो ठुलो पाइप भयो। मानौँ यो आर्ट्री छ, यो भयो हाम्रो आर्टरी, होइन? र मानौँ यहाँ छ भेन, यो भयो भेन। अब यो आर्टरी र भेन एकैचोटि हाम्रो टिस्युहरूसम्म, सेलहरूसम्म ब्लडलाई लग्न सक्दैन। सो के गर्ने? यो मेन पाइपको सब डिभिजन भएको छ, यो पाइपहरू ब्रान्च भएको हुन्छ, निस्किया हुन्छ योबाट धेरै। सो आर्टरीको पनि यहाँ ब्रान्चहरू होला, होइन? भेनको पनि ब्रान्चहरू हुन्छ, सब डिभिजन भएको हुन्छ, होइन? सो आर्टरी चाहिँ सब डिभिजन भएको हुन्छ आर्टेरियल्समा र भेन चाहिँ सब डिभिजन भएको हुन्छ भेन्युल्समा, होइन? आर्टरी आर्टेरियल्समा, भेन भेन्युल्समा। अब यो आर्टेरियल्स जुन हुन्छ नि, पछि गएर झन् ब्रान्च निस्क्याउँछ योबाट, सब डिभिजन अझै भएको हुन्छ, एकदमै पातलो पातलो, थिन, माइक्रोस्कोपिक, होइन? त्यस्तै यो भेनुल्स जुन छ, यो पनि सब डिभिजन भएको हुन्छ, एकदम पातलो पातलो, फाइन नेटवर्क, माइक्रोस्कोपिक नेटवर्क, होइन? यसलाई भन्छौँ हामी क्यापिलरी। क्यापिलरिज र क्यापिलरिजबाट ब्लड टिस्युहरूसम्म पुग्ने काम गर्छ, सेल टिस्युहरूसम्म पुग्ने काम गर्छ। सो आर्टेरियल्स र भेन्युल्स चाहिँ सब डिभिजन भएको हुन्छ, क्यापिलरिजहरू फर्म गर्छ। सो यो चाहिँ हाम्रो थर्ड टाइपको ब्लड भेसल्स, होइन? सो आर्टेरियल्स डिभाइड भएर क्यापिलरिज फर्म गर्छ, भेन्युल्स पनि डिभाइड भएर भेन्युल्स क्यापिलरी फर्म गर्छ। भेनको क्यापिलरी, यसले आर्ट्रीको क्यापिलरी, त्यो सब यो सब भयो हाम्रो क्यापिलरिज। ल, सो अब हामी कुरो गर्छौँ हार्टको बारेमा, third component of transportation or circulatory system, heart. So हार्टको बारेमा हामीलाई के के पहिला सानोतिनो कुरोहरू थाहा राखौँ। सो हार्ट भनेको, हार्टको वेट भनेको 280देखि, सरी, 230देखि 350 ग्राम जतिको हुन्छ। यो एउटा हलो अर्गन छ, हलो अर्गन, होइन? कार्डियक मसल्सबाट बनेको हुन्छ। कार्डियक मसल्सबाट यो बनेको स्ट्रङ्गेस्ट मसल्स, one of the strongest muscles है हार्ट, कार्डियक मसल्सबाट बनेको हुन्छ। यसलाई मेन भनेको पम्पिङ अर्ग्यान भनिन्छ, हार्टलाई भनेको पम्पिङ अर्ग्यान। यो जुन हाम्रो हार्ट छ, यो डबल मेम्ब्रेनबाट प्रोटेक्टेड हुन्छ, डबल लेयरबाट, डबल मेम्ब्रेनलाई प्रोटेक्टेड हुन्छ, त्यसलाई भन्छ पेरिकार्डियम। पेरिकार्डियम। यो मानौँ हाम्रो हार्ट चाहिँ, हार्ट हाम्रो बाहिरबाट दुईवटा पातलो झिल्लीबाट प्रोटेक्टेड भएको हुन्छ, डबल मेम्ब्रेन पेरिकार्डियम लेयरबाट प्रोटेक्टेड भएको हुन्छ। र यो दुईवटा मेम्ब्रेन जुन पेरिकार्डियम छ, पेरिकार्डियमको दुईवटा मेम्ब्रेन, यसको बिचमा एउटा फ्लुइड हुन्छ, फ्लुइड लिक्विड, जसलाई भन्छ पेरिकार्डियल फ्लुइड। र यो जुन क्याभिटी छ, यसलाई भन्छ पेरिकार्डियल क्याभिटी, यसलाई भन्छ पेरिकार्डियल क्याभिटी, हैन। यसमा के हुन्छ? पेरिकार्डियल फ्लुइड हुन्छ। र कहिलेकाहीँ 2 मार्कमा सोधिन्छ, 1 मार्कमा सोधिन्छ कि पेरिकार्डियल फ्लुइडको फङ्सन के छ। त दुईटा फङ्सन याद राख्नु, एउटा भनेको लुब्रिकेसन र अर्को भनेको प्रोटेक्सन फ्रम मेकानिकल सक। एक त हार्टलाई के गर्छ यसले? लुब्रिकेसन प्रोभाइड गर्छ, मुभमेन्टलाई स्मुथ गर्छ र सेकेन्डमा भनेको प्रोटेक्सन गर्छ। कुनै चोटपटक लाग्यो भने मेकानिकल सकबाट प्रोटेक्ट गर्ने काम हाम्रो यो पेरिकार्डियल फ्लुइडले गर्छ। पेरिकार्डियम मेम्ब्रेनको पनि धेरै लेयर्सहरू हुन्छ, त्यो लेयर्सहरूको नाम फाइब्रस पेरिकार्डियम, सेरस पेरिकार्डियम, होइन। बट त्यो हामी जब यो च्याप्टर पढ्छौँ, त्यहाँ त्यति बेला डिटेलमा पढ्ने। अहिले यति बुझ कि डबल मेम्ब्रेन पेरिकार्डियम मेम्ब्रेनले प्रोटेक्टेड भएको हुन्छ हार्ट, जसको दुईवटा लेयर हुन्छ। बेसको क्याभिटीलाई पेरिकार्डियल क्याभिटी भन्ने र त्यसमा फ्लुइड हुन्छ, त्यो फ्लुइडलाई भन्छ पेरिकार्डियल फ्लुइड, जसको दुईवटा काम छ, एउटा लुब्रिकेसन, फ्रिक्सनलाई रिड्युस गर्छ, हार्टको मुभमेन्टलाई स्मुथ गर्छ र थर्ड भनेको protection from mechanical shock. Okay, so heart हाम्रो कहाँ हुन्छ? डायफ्रामभन्दा अलिकता माथि, थोरासिक क्याभिटीमा, मिडलमा, लेफ्ट साइड है। रेयरली कुनै कुनै मान्छेमा राइट साइड हुनसक्छ, बट तिमी त्यति लकी छैनौ, सो लेफ्ट। ओके, सो अलिकता हार्टको बेसिक डायग्राम बनाउन पनि सिक्नु पर्यो हामीलाई र डिफ्रेन्ट पार्ट्सहरूको नाम पनि याद राख्नुपर्ने। सो डायग्राम कसरी बनाउने हेर, सिम्पल बेसिक डायग्राम। यहाँबाट के गर्ने, हैन, यस्तो गरिदेऊ, यहाँबाट के गर्ने, यस्तो ल्याऊ, यहाँबाट अर्को ल्याऊ, दुइटालाई जोड, अलिकता यहाँ हामीलाई सेप दिनुपर्ने। ठ्याक्कै यसको तल अर्को देऊ, ठ्याक्कै यसको सिमानामा यहाँ अर्को, त्यसपछि यहाँ एउटा ठुलो रुम बनाऊ, यहाँ पनि ठुलो एउटा रुम बनाऊ। सो बेसिक डायग्राम हाम्रो हार्टको अलिकता रफली डायग्राम हामी बनाइयो। ओके, अब पार्टहरूको नाम के है, कसरी याद राख्ने? यसको नाम छ एओर्टा, यसलाई भन्ने पल्मोनरी आर्टरी, यसलाई भन्छ पल्मोनरी भेन, यो भयो पल्मोनरी आर्टरी। ओके, जुन साइड राइट ह्यान्ड छ मेरो, जुन साइड राइट ह्यान्ड हुन्छ त्यो साइडको पार्टलाई लेफ्ट अरिकल र लेफ्ट भेन्ट्रिकल भन्ने, र जुन साइड लेफ्ट छ त्यसको नाम राइट अरिकल र राइट भेन्ट्रिकल भन्ने। यसको नाम छ हाम्रो सुपेरियर भेना काभा, सुपेरियर भेना काभा, र यसको नाम छ inferior vena cava, inferior vena cava. Right part र लेफ्ट पार्ट, यो चारवटा चेम्बर छ हार्टको, फोर चेम्बर हुन्छ है, दुईटा अरिकल, दुईटा भेन्ट्रिकल। दुईटै अरिकल र ventricle chamber are separated by a layer, a structure, यो जसको नाम छ सेप्टम, सेप्टम, ठिक छ। ओके, सो यति भयो हाम्रो मेन कुराहरू। अब यो काम कसरी गर्छ, फङ्सन के छ, यो अलिकता हामी बुझौँ। सुपेरियर भेना काभा, इन्फेरियर भेना काभा, यो दुईटा हाम्रो हार्ट यहाँ छ है। माथि पोर्सनको आँखा, मुख, टङ, ब्रेन, यो सबको ब्लडहरू ल्याउने काम गर्छ सुपेरियर भेना काभा, र तल पोर्सनको खुट्टा सुट्टा होइन, हिप, त्यसपछि टोय होइन, ह्यान्ड, यो सबको ब्लड, ह्यान्ड होइन, तलको ब्लडहरू ल्याउने काम गर्छ हाम्रो इन्फेरियर भेना काभा। ओके, कुन ब्लड ल्याउँछ? इम्प्योर ब्लड, डिअक्सिजनेटेड ब्लड। सुपेरियरले माथि पोर्सनबाट ल्यायो, इन्फेरियरले तल पोर्सनबाट ल्यायो, र दुइटैले ब्लडले कहाँ डिपोजिट गर्छ? राइट अरिकलमा, ठिक।
ठिक छ? ब्लडलाई डिपोजिट गर्छ हाम्रो राइट अरिकलमा। त्यसपछि राइट अरिकल र राइट भेन्ट्रिकलको बिचमा एउटा भल्भ हुन्छ। यो चाहिँ एउटा भल्भ, जुन भल्भको नाम छ हाम्रो tricuspid valve, tricuspid valve. So माथि पोर्सनबाट सुपेरियर भेना काभाले लाग्यो, इन्फेरियर तलको पोर्सनबाट इन्फेरियर भेना काभाले लाग्यो र दुइटैलाई के गर्छ हाम्रो राइट अरिकलमा डिपोजिट गर्छ। राइट अरिकलमा डिपोजिट भइसकेपछि राइट अरिकल राइट भेन्ट्रिकलको बिचमा एउटा भल्भ छ, ट्राइकस्पिड भल्भ। यो खुल्छ, खुलिसकेपछि ब्लड आउँछ हाम्रो राइट भेन्ट्रिकलमा। कुन blood? Impure blood, deoxygenated blood. अब यहाँ पछि ब्लड डाइरेक्ट चढ्छ हाम्रो पल्मोनरी आर्ट्रीमा। यो पल्मोनरी आर्ट्रीको ओपनिङ हुन्छ यहाँ, यो पल्मोनरी आर्ट्रीको ओपनिङ हुन्छ हाम्रो राइट भेन्ट्रिकलमा, हैन? यसरी यो पल्मोनरी आर्ट्रीको ओपनिङ छ हाम्रो राइट भेन्ट्रिकलमा र पल्मोनरी आर्ट्रीमा पनि एउटा भल्भ हुन्छ जसको नाम छ पल्मोनिक भल्भ। पल्मोनरी आर्ट्रीको भल्भलाई के भन्ने? Pulmonic valve. So blood right भेन्ट्रिकलबाट right pulmonic भल्भको ओपनिङबाट blood जान्छ हाम्रो पल्मोनरी आर्टरीमा र पल्मोनरी आर्टरीबाट यो चाहिँ डाइरेक्टली कनेक्टेड हुन्छ हाम्रो लङ्समा, ठिक छ? सो यहाँबाट ब्लड जान्छ लङ्समा। कुन ब्लड? Impure blood. लङ्समा गइसकेपछि ब्लड भइदिन्छ प्योर। कसरी? हेमोग्लोबिन अक्सिजनलाई उठाउँछ है। सो ब्लड भइदियो प्योर, प्योर मतलब अक्सिजनेटेड ब्लड। सो क्वेसन आयो कि ब्लड प्युरिफिकेसन गर्ने काम कहाँ हुन्छ? हार्टमा हुँदैन, कहाँ हुन्छ? लङ्समा। सो लङ्समा ब्लड भइदियो अब प्योर। अब हेर त, अहिलेसम्म हामी पढेको आर्ट्रीहरूले के गर्छ? अक्सिजनेटेड ब्लड क्यारी गर्छ, बट पल्मोनरी आर्ट्रीले कुन ब्लड क्यारी गरेको छ अहिले? डिअक्सिजनेटेड। त्यही भएर यो एक्सेप्सन छ। अब लङ्समा प्योर ब्लड भइसकेपछि, अक्सिजनेटेड ब्लड भइसकेपछि त्यो आउँछ हाम्रो पल्मोनरी भेनमा र पल्मोनरी भेनबाट आउँछ डाइरेक्ट लेफ्ट अरिकलमा। त्यसपछि यो अर्को भल्भ हुन्छ, लेफ्ट अरिकल र लेफ्ट भेन्ट्रिकलको बिचमा एउटा अर्को भल्भ हुन्छ जुन भल्भको नाम छ बाइकास्पिड भल्भ और यसको अर्को फेमस नेम पनि छ माइट्रल भल्भ। यो भल्भ ओपन हुन्छ, यहाँबाट प्योर ब्लड डाइरेक्ट यहाँ आउँछ लेफ्ट अरिकलमा, ब्लड यहाँबाट यहाँ आइसकेपछि यो जुन एओर्टा छ, एओर्टाको भित्रभित्रबाट ओपनिङ हुन्छ यहाँ लेफ्ट अरिकलमा। एओर्टाको ओपनिङ हुन्छ हाम्रो लेफ्ट अरिकलमा यहाँ, अनि एओर्टाको ओपनिङ छ लेफ्ट भेन्ट्रिकलमा, एओर्टाको ओपनिङ लेफ्ट भेन्ट्रिकलमा र एओर्टाको ओपनिङमा पनि एउटा भल्भ हुन्छ जसलाई एओर्टिक भल्भ भनिन्छ। एओर्टिक भल्भ, एओर्टाको भल्भ एओर्टिक भल्भ, पल्मोनरी आर्टरीको valve pulmonic valve. So aortic valve खुल्छ, यहाँबाट ब्लड डाइरेक्ट एओर्टामा जान्छ र एओर्टाबाट पुरा बडी पार्टमा जान्छ। सो यो यहाँ दुईटाको सर्कुलेसन भइरहेको। कस्तो सर्कुलेसन? एक डिफ्रेन्ट बडी पार्टबाट हार्टमा आउनु, हार्टबाट डिफ्रेन्ट बडी पार्टमा जानु, यो सर्कुलेसनलाई भन्छ systemic circulation. So systemic circulation मतलब हार्ट र बडी पार्टको बिचमा हुने सर्कुलेसन। अर्को सर्कुलेसन के भयो? हार्ट र लङ्स, हार्टबाट लङ्समा जानु, लङ्सबाट हार्टमा आउनु, यसलाई भन्छ पल्मोनरी सर्कुलेसन। हार्ट र लङ्सको बिचमा भयो भने पल्मोनरी सर्कुलेसन, हार्ट र बडी पार्टको बिचमा भयो भने सिस्टमेटिक सर्कुलेसन। सो एक्चुली समराइज गरौँ, सुपेरियर इन्फेरियर भेना काभाबाट राइट अरिकल आयो, राइट अरिकलबाट ट्राइकस्पिड भल्भ ओपन भयो, ब्लड आयो हाम्रो राइट भेन्ट्रिकलमा, राइट भेन्ट्रिकलबाट डाइरेक्ट पल्मोनरी आर्ट्रीमा, पल्मोनिक भल्भ ओपन हुन्छ पल्मोनरी आर्ट्रीमा, पल्मोनरी आर्ट्रीबाट लङ्समा, लङ्समा गएपछि प्योर हुन्छ, प्योर भइसकेपछि पल्मोनरी भेन, पल्मोनरी भेनबाट लेफ्ट अरिकलमा माइट्रल भल्भ अथवा बाइकस्पिड भल्भ ओपन हुन्छ, यहाँबाट डाइरेक्ट लेफ्ट भेन्ट्रिकलमा, लेफ्ट भेन्ट्रिकलबाट डाइरेक्ट भल्भ एओर्टिक, एओर्टाको ओपनिङ यहाँ हुन्छ, एओर्टिक भल्भ ओपन हुन्छ र यहाँबाट ब्लड डाइरेक्ट एओर्टामा, एओर्टाबाट डिफ्रेन्ट आर्ट्रीको थ्रु पुरै बडी पार्टमा। ठिक छ। अब एउटा कुरा के याद राख्नुपर्ने, चार चेम्बर हैन। ओके, सो हुन्छ के कि अरिकल र भेन्ट्रिकलमा भेन्ट्रिकल अलिकता स्ट्रङ्गेस्ट हुन्छ, त्यहाँको मसल्सहरू, त्यहाँको वालहरू स्ट्रङ्गेस्ट हो, अलिकता स्ट्रङ हुन्छ र सबभन्दा लार्जेस्ट आर्टरी भनेको लेफ्ट भेन्ट्रिकल र सबभन्दा लार्जेस्ट च्याम्बर भनेको लेफ्ट भेन्ट्रिकल, सबभन्दा ठुलो सबभन्दा स्ट्रङ्गेस्ट भनेको लेफ्ट भेन्ट्रिकल। क्लियर?
हामी दुई चारवटा अलिक कुराहरू जो इम्पोर्टेन्ट पोइन्टहरू थियो त्यसलाई अलिकता रिकल गरिलियौँ। के के थियो त्यो point? Largest artery in our body, largest artery हाम्रो बडीमा के छ, को छ? अओर्टा। लार्जेस्ट आर्टरी भनेको हाम्रो बडीमा एओर्टा भयो। लार्जेस्ट भेन हाम्रो बडीमा भयो भेना काभा। र सबभन्दा स्ट्रङ्गेस्ट अथवा लार्जेस्ट च्याम्बर, हार्टको च्याम्बर कुन भयो हाम्रो? Left ventricle. एमसिक्यूहरूमा सोधिन्छ, एक मार्क्सको क्वेसनहरू छ यो। त्यसपछि एक मिनटमा हाम्रो हार्ट 60देखि 100 टाइम्स बिट गर्छ। Heart beat rate 60 to 100 times per 1 minute, ठिक छ। बट if हाम्रो हार्ट बिट लेस देन 60 भयो, त्यस्तो मेडिकल कन्डिसनलाई भन्छ ब्राडी कार्डिया, एकदमै इम्पोर्टेन्ट छ। त्यस्तै यदि 100 भन्दा बढी भयो भने त्यस्तोलाई भन्छ ट्याकिकार्डिया। यो दुइटा चाहिँ एक मार्क्सको लागि धेरै इम्पोर्टेन्ट र धेरैचोटि सोधेको क्वेसन छ। 60देखि 100 टाइम्स हाम्रो हार्टबिट रेट छ है पर मिनट। एभरेज भन्छु भने 72 times per minute. So यो थियो केही इम्पोर्टेन्ट वान मार्क्स क्वेसनहरू। एउटा धेरै पपुलर क्वेसन छ यस्तो खालको, लङ क्वेसनमा सोधिन्छ है। के भन्छ, तिमीलाई माइक्रोस्कोपिक भ्यू दिन्छ, माइक्रोस्कोपमा ब्लड स्मेयरको हेरेको भ्यू देखिदिन्छ तिमीलाई क्वेसनमा, र भन्छ कि यस्तो हुन्छ। यस्तो भ्यू दिन्छ है, र तिमीलाई भन्छ कि ए को नाम भन, बी को नाम भन, सी को नाम भन, डी को नाम भन। यस्तो धेरै पपुलर क्वेसन छ र सबभन्दा इजी चिन्ने तरिका के छ बुझौँ। हेर, डब्लुबिसीलाई कसरी चिन्ने? डब्लुबिसीलाई चिन्ने उसको न्युक्लियस हेरेर, भित्रको न्युक्लियस। यदि न्युक्लियसको उसको भागहरू निस्केको छ, लोब्ड भएको छ, हेर त दुईटा लोब छ, तिनवटा लोब छ, दुईटा लोब छ, यहाँ पनि न्युक्लियसको दुईटा लोब छ। यदि डब्लुबिसीलाई चिन्नु छ भने उसको न्युक्लियसलाई हेर, यदि लोब्ड भएको छ, भाग उसको पार्टहरू निस्किएको छ भने त्यो पक्कै के होला? डब्लुबिसी। क्लियर? कुनै पनि खाली ठाउँमा देखाएको छ भने त्यो होला हाम्रो प्लाज्मा, ठिक छ। आरबिसीलाई चिन्नु त इजी छ, डार्क कलरमा, ब्ल्याक एन्ड व्हाइटमा अलिकति डार्क देखिन्छ है। यो सब भयो कि हाम्रो आरबिसी हो, यो सब भयो हाम्रो आरबिसी हैन। र यसको डेब्रिज कति देखाएको छ, डेब्रिज त्यो के होला अब? प्लेटलेट्स। सो यसरी हामी चिन्न सक्छौँ। बुझेन भने भिडियोलाई एकचोटि रिवाइन्ड गरेर बुझ। अब हामी अलिकता कुरो गरौँ ब्लड प्रेसरको बारेमा। ब्लड प्रेसरको बारेमा माने यो कुनै आर्टरी छ, यसमा के हुन्छ? ब्लड फ्लो हुन्छ। ब्लड आर्टरीबाट नै ब्लड फ्लो भइरहेछ है। सो ब्लड फ्लो भइरहेछ। मेरो हातमा हेर, यो मानौँ मेरो कुनै हार्ट छ है। सो हार्टको भेन्ट्रिकल जब कन्ट्र्याक्ट हुन्छ ब्लड के हुन्छ? फ्लो हुन्छ। जब भेन्ट्रिकल कन्ट्र्याक्ट भयो ब्लड फ्लो हुन्छ। सो जब फ्लो भइरहेछ त हाई स्पिडले के गर्छ? यो वालमा, आर्टरीको वालमा प्रेसर दिन्छ हैन। सो ब्लडद्वारा आर्टरीको वालमा जुन प्रेसर क्रिएट भयो त्यसलाई भन्छ blood pressure. The pressure created by blood on the wall of the artery, त्यसलाई भन्छ ब्लड प्रेसर। ब्लड भेसलको आर्टरी भेन जे भनौँ, ब्लड भेसलमा हैन ब्लडद्वारा जुन प्रेसर जुन क्रिएट भयो त्यसलाई भन्छ ब्लड प्रेसर। अब फेरि हातमा हेर त, जब हार्ट हाम्रो कन्ट्र्याक्ट हुन्छ त ब्लड के हुन्छ? हाई स्पिडमा मुभ गर्छ। हाई स्पिडमा मुभ गर्दाखेरि धेरै बढी प्रेसर दिन्छ वालमा, ब्लड भेसलको वालमा हैन। सो त्यो ब्लड प्रेसरलाई भन्छ सिस्टोल। अब हार्ट रिल्याक्स भयो त ब्लडको प्रेसर यसमा कम भइदिन्छ, त्यसलाई भन्छ डायस्टोल। सो ब्लड प्रेसरको दुईटा टाइप छ, सिस्टोल, डायस्टोल, अथवा सिस्टोलिक डायस्टोलिक पनि यसलाई भनिन्छ। सिस्टोलिक मतलब बढी, डायस्टोलिक मतलब कम। हार्टको भेन्ट्रिकल जब कन्ट्र्याक्ट हुन्छ त ब्लड हाई स्पिडमा फ्लो हुन्छ, जसले गर्दा बढी प्रेसर क्रिएट हुन्छ वालमा। हार्ट जब रिल्याक्स हुन्छ, ब्लड प्रेसर अलिकता कम भइदिन्छ, कम प्रेसर दिन्छ, ब्लडको फ्लो कम भइदिन्छ, सो कम प्रेसर दिन्छ, त्यसलाई भन्छ डायस्टोल। सो सिस्टोल बढी बढी भ्याल्यु हुन्छ, डायस्टोलको कम भ्याल्यु हुन्छ। सो सिस्टोलको हुन्छ 120 mm of Hg र डायस्टोलको हुन्छ 80 mm of Hg। So normal blood pressure हाम्रो बडीको कति हुन्छ? 120 by 80 mm of Hg। र ब्लड प्रेसर हामी कसरी मेजर गर्छौँ? जुन त्यो डिभाइसको नाम के छ? स्फाइग्मो म्यानोमिटर। सो नर्मल ब्लड प्रेसर यति र डिभाइसको नाम छ स्फाइग्मो म्यानोमिटर। सिस्टोल र डायस्टोल दुइटै बुझ्यो, नर्मल भ्यालु याद राख्नु। यदि योभन्दा बढी बढी प्रेसर छ, मानौँ कि सिस्टोल चाहिँ 120भन्दा बढी, डायस्टोल चाहिँ 80भन्दा बढी, मतलब त्यस्तो कन्डिसनमा उसलाई ब्लड प्रेसरको समस्या छ। सो बढी ब्लड प्रेसरलाई के भनिन्छ? Hyper tension. Hyper tension मतलब बिपी बढ्नु। कम ब्लड प्रेसर छ भने त्यसलाई के भन्छ? Hypo tension. दुइटैमा सबभन्दा बढी खतरनाक भनेको हाइपर टेन्सन। हाइपोटेन्सन त ठिक हुन सक्छ, बट हाइपर टेन्सन अलिक समस्या गर्छ, होइन? सो हाइपर टेन्सन मतलब के भयो? ब्लड प्रेसर बढ्नु, 120भन्दा बढी, 80भन्दा बढी। हाइपोटेन्सन मतलब के भयो? 120भन्दा कम, 80भन्दा कम। हाइपर टेन्सनको पनि धेरै स्टेज छ, hypertension stage 1, stage 2 and hypertension crisis। 180+ भइदियो भने हाइपर टेन्सन क्राइसिस। त अब यो कुराहरू जब यो च्याप्टर हामी पढ्छौँ, त्यति बेला डिस्कस गरौँला। सो यो चाहिँ हाम्रो ब्लड प्रेसरको बारेमा। सो आजको लागि यति राखौँ, भिडियो अलिक ठुलो भइदियो, होइन? सो अझै ठुलो नगरौँ। यो च्याप्टरसँग रिलेटेड बाँकी कुराहरू जस्तै blood group, diabetes, heart attack, होइन, यिनीहरूको बारेमा हामी नेक्स्ट भिडियोमा कुरो गरौँला। आजको लागि यति राखौँ ल।